गाइस, यो पनि होम वर्कआउटै हो। यो चाहिँ के हो, कुन सेक्सनलाई भेट्छ यो वर्कआउटले भन्दाखेरि चाहिँ यो चाहिँ सिटेड लेग राइज भन्छ है। यो चाहिँ अप्परलाई पनि भेट्छ, मिडलाई पनि भेट्छ, लोवरलाई पनि भेट्छ, तिनटै कोरलाई। यो जुन एब्सको तिनवटा साइड, यो साइड हुन्छ, साइड एब्डोमेन दुईवटा, अनि यो तपाईँको मिड सेक्सन हुन्छ होइन, तिनवटा, टोटल तिनवटा हुन्छ एब्डोमेनको वर्कआउट। तर यो मैले तपाईँलाई अहिले भनेको चाहिँ मिड सेक्सन मात्रै हो। मिडको चाहिँ यो डल्लै लोवरलाई पनि भेट्छ, अप्परलाई पनि भेट्छ, कन्ट्याक्ट सबैलाई कन्ट्याक्ट हुन्छ है। यो चाहिँ सिटेड लेग राइज भन्छ है। यो चाहिँ कसरी गर्नुपर्ने रहेछ घरमा भन्दाखेरि चाहिँ तपाईँको घरमा एउटा टेबल छ भने अझै राम्रो है। मैले चाहिँ अहिले यो मेरो सानो बेड जस्तोमै गरिरहेको छु है। यो खुट्टालाई यसो नगरेर खुट्टालाई यस्तो राखेर यसो हल्का खुट्टालाई जोडेको जस्तो गरेर यसो गर्ने हो। यो चाहिँ सिटेड लेग राइज हो। यो चाहिँ बिगिनरले, जो बिगिनरहरू छ है, नयाँहरू छ, उहाँले 3 सेट गर्नुहोस् है, रेपिटेसन बढाउँदै हरेक सेटमा है। जो रेडी अब केही कम्पिटिसनको लागि तयारी हुँदैछ भने चाहिँ उसले अलिक ज्यादा गर्दा हुन्छ है, 4 सेटसम्म गर्दा हुन्छ है। फ्याट लसकै वर्कआउट हो, बेली फ्याटकै वर्कआउट हो यो है। अनि तपाईँहरूलाई एउटा जानकारी दिन्छु, जति एब्सको वर्कआउट गर्दाखेरि खाली पेट, मर्निङ टाइममा खाली पेटमा गर्नुहोस् होला। Thank you.